दामी छ फेरि रास चाहिँ कडा छ, डेन्जर छ। त्यो टच लगाएर। आज अब यसो सालो आएको छ होइन पाहुना घरमा। अब आएकोले गर्दाखेरि यति तेलमा चाहिँ मैले अब तेल पनि छैन, जोगाउनु पर्ने हुन्छ नि त। अलिक उता लैजाऊ फेरि त्यहाँ। सायद यतिले त मलाई पुग्छ कि भन्ने हिसाबले यति नै बनाएँ है। दिपेशले उसको भाग खाइसक्यो। खाइसकेको होइन। Hello everyone, good morning, नमस्ते, सेवारो and welcome back to my daily vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। बुढी एकछिन बस्नु न हौ। मेरो बुढी लुङ्गी लाएर गइन्। अनि हामी चाहिँ अहिले भर्खर बजार पुगेर आएको, सामानहरू सपिङ गरेर आएको, सब्जीहरू शनिबारे बजार पुगेर आएको है। अनि बुढीलाई अब ड्युटी जान ढिलो भइरहेको छ, त्यही भएर उसले एकदम हतार हतार गरिरहेको छ। अनि यहाँ हामीले सब्जीहरू टन्नै लिएको छौँ, अर्ग्यानिक चिजहरू एकदम। के गर्नु, पहिला घरमा हुँदा त किन्नु पर्दैन थियो, अब अहिले फिदिम बसेपछि यस्तो यस्तो किनेर खानुपर्छ यार, बहुत गाह्रो छ। र अब हामी किचन गएर चाँडै बनाएर खानुपर्ने हुन्छ, ढिलो हुन्छ नि त नत्र। ल, अब भने चाहिँ हामी किचनतिर जान्छौँ। एकछिन पछाडि तपाईँलाई भेट्छु ल, किनभने मैले लामो भ्लगै बनाउनु पाइनँ, किनभने हतार छु नि त। अहिले हामी छतमा आयौँ। हेर्नु सामानहरू दह्रो छ। यहाँ के के छ, साग, काँक्रो, आलु, हात्ती पनि किनेर ल्याएको ल। बुढीले ढोका खोल्यो, अब भित्र जाने किचनमा। राम, कस्तो अँधेरो, कस्तो अँधेरो हो कि। दिपा हेर न, यो पानीपुरी त्यस्तो भएछ, अस्ति मैले बनाएको पानीपुरी। यहाँ राखेछु। हात्तीलाई केमा पकाउनु होला? अयो, मेरो बुढी आज किन अलिक रिसाएको जस्तो देखिन्छ? हेर्नु न। दिदी, गुड मर्निङ है। तपाईँ त बिहानै उठ्नुभयो होला होइन? मलाई लाग्दै थियो तपाईँ बिहानै उठ्नुहुन्छ। आयो, घाम लाग्यो जस्तो छ। अब मेरो जुत्ता सुकाउँछु बाहिर। यसमा फेरि पानी परिहाल्छ यार। अब एकछिन घाम लागे लागे जस्तो भएको छ, एकछिन फेरि पानी पर्छ। हेर्नु न, यो सुकिसक्दाखेरि यस्तो मैलो भइसक्ने रहेछ धुलोहरू। ल यार, पानी थाप्नु पनि जानुपर्ने थियो, तर जान पाइएन, ढिलो भइरहेको छ एकदमै। यता हुस्सु लागिरहेको छ आज। माथि माथि लेक लेक साइड चाहिँ यस्तो छ क्या, लेक लेक साइडतिर। हजुर, यो खै दिदीहरूले किनेर पठाइदिनु भएको हो, दिदीहरूले किनेर पठाइदिनु भएको। हामीले त मासु खानु छोडेको दिदी। ल, यहाँ जुत्ताहरू सुक्दैछ मेरो, यहीँ सुकिरहेको जुत्ताहरू। अनि म बासी भात यत्रो रहेछ दिपा, फ्राइड राइस बनाएर खाऊँ न। ल, फाइनली मेरो बुढीले अब यहाँनिर यस्तो दामी भुटन बनाउँदैछ है। ल हेरौँ, दामी गरी भुटनलाई मजाले मजाले मिठो हुने गरी भुट्नुपर्छ है। यहाँनिर सेलरोटी रहेछ यार। यो अघि शनिबारबाट ल्याएको सेलरोटी। अब दसैँ आयो, दसैँमा त रोटी खाँदा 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 वाक्कै भइन्छ। दसैँमा पनि रोटी पोलिन्छ त कि तिहारमा मात्र बुढी? दसैँमा नि रोटी पोलिन्छ, हामी त दसैँमा पनि रोटी पोल्छौँ। चिल्लो छ क्या धेरै, मलाई सक्दिनँ चिल्लो खान, म सक्दै सक्दिनँ, सक्दिनँ भनेपछि सक्दिनँ नि। भर्खर प्याजी खाइदिएको, प्याजी पनि ल्याएको थिएँ, त्यो चाहिँ फेरि खान्छु म, चिल्लै भए पनि मिठो लाग्छ। अब उसले खाना सब्जी बनाउँछ, त्यस पछाडि खाने हो। ड्युटीबाट म ड्युटी छोडेर आएको मान्छे, फोन पनि आएको छैन, मार्छ होला।
माशाल्लाह। आज घाम दामी लाग्ला जस्तो छ, कपडा धुने हो दामी। ल दिपा, कपडा धुन्छु म आज खतरा। म चाहिँ बजार निस्किनु पर्ने भएकोले गर्दाखेरि चाहिँ म बजार जान लागिरहेको छु। अनि त्यहाँ भाइलाई पनि म एक्लै हिँड्नु अल्छी लागिरहेको छ नि, त्यहाँ भाइलाई पनि अब जाउँ भन्ने चाहिँ मैले भाइलाई पनि बोलाएको छु। अब म त्यहाँ बाहिर जान्छु अनि त्यस पछाडि भाइलाई लिएर हामी बजार निस्किन्छौँ है। अघि हस्पिटलमा मेरो फोनको चार्जर पनि छोडिरहेको छु क्या, त्यो पनि लिएर आउनुपर्ने हुन्छ। अनि त्यहाँ मलाई बोलाउँदै थियो के को लागि हो, एकचोटि पुग्छु बुझ्छु के रहेछ है। यहाँ गुरु निस्किँदैछ यहाँ ओह्रालो।
कपाल त लामो काटेको जस्तो लाग्यो।
एकचोटि क्याप खोला त दिपेश, यहाँ तल आउनु, यहाँ तल आउनु, यहाँ क्याप खोल न एकचोटि प्लिज यार।
ए भगवान् जस्तो छ क्या।
हे भगवान्, यहाँ त सही हो। ल अहिले भने चाहिँ हामीले बजारको काम सबै सकाएर सालो बिहान यहाँ टक्क सैलुनमा आएको छौँ। यहाँ चाहिँ हामी सैलुनमा किन आएको भन्दाखेरि चाहिँ हाम्रो कामले भन्दा पनि यहाँ साइडमै हाम्रो राई माइलाको काम लिएर आएको। उसले हप्तामा दुईचोटि तिनचोटि कपाल काट्छ। मेरो कपाल काटेको कति 2 हप्ता भयो, तर ऊ र मैले सँगै काटेको हो कपाल। तर मैले काटिसकेपछि पनि उसले लगभग अहिले यो चोटिसँग 4 चोटि भइसक्यो उसले कपाल काटेको 2 हप्तामा। अनि मैले चाहिँ अब यहाँ बसी बसी भाइलाई यसो हल्का मालिस गरिदिनु टाउको भनिरहेको छु। अनि उसले यसो उसलाई प्र्याक्टिस पनि हुन्छ, तर नजान्दो रहेछ भाइहरू पनि त ट्याक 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 टाउको हिर्काउने हुनु त बिचरा भाइ सैलुनमा काम गरेको भए पनि त ए गिदी नै हल्लाइदिइसक्यो राम, के हो यस्तो। र अब भने चाहिँ हामीहरू भाइको ए भाइले त मारेरै छोड्ने रहेछ नि त, टुपी उखेल्दै गर्छ हो, यता जगाटेर गर्छ, कपाल टाउको हल्लाएर गर्छ अनेक पत्ता। ल अब भने चाहिँ हामी रुम जानुपर्ने हुन्छ। सो अहिले चाहिँ म यहाँनिर पानीपुरी बनाउन गइरहेको छु है। यहाँ मेरो तेल खारिँदैछ, यहाँ पानीपुरी एकदम रेडी भएर छ। यहाँ चना मटर पनि भिज्दैछ, काँक्रा पनि रेडी छ हामीसँग। अनि हामीसँग यहाँनिर कस्टमर पनि रेडी हुनुहुन्छ। दिपेश
हजुर।
मलाई हेर न, मलाई लुक गर न। ओ नाइस यार, टोपी खोल्दैन एकचोटि प्लिज प्लिज यार, रिक्वेस्ट, मेरो रिक्वेस्ट,
नखानु। भन्ने जस्तो छ क्या।
खोल्दै एकचोटि। देखाइदियो हामी साथीहरूलाई।
अनि टाउको दुखेर
तर डेन्जर भाइको मलाई हेयर कट चाहिँ मलाई डेन्जरै लाग्छ साँच्चै भनेको। म पनि त्यस्तो कपाल काट्न लागेको छु अब, अलिकति थोरै लामो होस्, त्यस पछाडि म सेम भाइको जस्तो काट्ने भन्ने सोचिरहेको छु। अनि दिपेश
यो के पो खाउँ?
लास्टै टाउको दुखेको तिम्रो? त्यो यो के खान आएको तिमीले? इन्स्टान्ट खतरा हानिदिन्छ यार साथीले। आम्मामामा
अचार चाहिँ दामी बनाउनु रहेछ, तर अलिअलि उयो भएछ हौ।
ढुडी उठिसक्यो यार, यो चलाएर हो क्या यो।
होइन, उयो पुगेन क्या तेल।
अँ त्यही हो, अब तेल लगाइदिन नि एक एक पोकाको दरले प्रत्येक बट्टामा होइन।
के पो खाउँ?
यहाँनिर छ होइन आँपको अचार चाहिँ, तर अलिकति अब तेल अस्ति सुरुमा तेल नपुगेपछि अचार चाहिँ हल्का ढुडी परेको जस्तो भएको छ। तर अचार चाहिँ फेरि बबाल छ है दिपेश, हो कि होइन त?
बबाल।
तिमी टेस्ट गरेछौ नि होइन?
अब केले निकालौँ?
डेन्जर छ।
यत्तिको निकाल्दा त उयो हुन्छ।
अँ यो काँटाहरू यहाँ छ त, यसले निकाल दामी।
दामी रहेछ हौ।
किन बास्ना दामी आयो?
तेल चाहिँ अलिकति कम भएछ।
ल यार पानी पो थाप्नु पनि जानुपर्ने छ यार, छैन पानी, खानु त पऱ्यो, पानी पिउनु पऱ्यो। यो पानीपुरी हल्का फुल्याइदिएर जाउँ भन्ने चाहिँ सोचिरहेको छु मैले है।
पानी खाएर को उयो गर्छ? अझ चाहिँ टक्कसँगले।
आज अब यसो सालो आएको छ होइन पाहुना घरमा, अब आएकोले गर्दाखेरि यति तेलमा चाहिँ मैले अब तेल पनि छैन, जोगाउनु पर्ने हुन्छ नि त।
आम्मामा, यस्तो साह्रो
अलिक उता त लैजाऊ फेरि त्यहाँ मेरो फोनमा यार तेल पसेर तनाव हुन्छ फेरि। पिउनै सक्यो यार,
पानीमा हुँदैन, ट्राई गरौँ न।
पानीमा उसिन्थ्यो कि क्या यार, दामी लाएर। अब यसो मेजबानी हो यो भाइलाई पानीपुरी।
ल ठिक छ,
यसमा म मटरसँग भित्र काँचो मटर लाएर दामी गरेर बनाएर दिन्छु तिमीलाई होइन।
डल्लै हाल्दा पनि हुन्छ अकबारी।
यहाँ तेल नभएर यस्तो हुन्छ। एक पोका तेल किनेर ल्याऊ त भाइ। यो भाइले कोसीले यसो तेल सेल किनेर लिएर आउँदा पनि हुने हो।
यहाँ मासु गनाएर गनाएर अहिलेको खानै भएको रहेन।
रहेछ मासु पनि कहाँ पो राख्यो मैले।
बनाइसकेको छ
तेल थप्नु पर्ला जस्तो छ है अब भाइ, हेरौँ त
तेल।
जम्मा तिनवटा तिनवटाको दरले हेर्नु तेल यति छ क्या, तेल यति तेलले झन् अब यो होइन। म कसैको त घरतिर पो यस्तो पानीपुरी फलेको देख्थेँ, हाम्रो त पोल्नुपर्छ यार यसरी
त्यो एउटा हुन्छ नि,
पानीपुरी जस्तो होइन
जस्तो होइन पानीपुरी हो नि,
त्यो। ए यस्तो डल्लो डल्लो गोल खेल्नेवाला
त्यसलाई सुकाएर घाममा सुकाएर चाहिँ हुन्छ क्या टक्कसँगले पानीपुरी।
म थोरै तेल लगाएँ ल, तेल प्लस गरेँ। दामी। तिम्रो काम के थियो? यो यता पनि यो आलुहरू।
टक्क म चाहिँ आलु उकाउँ भनेको। आमामा, यस्तो तातो छ।
बिस्तारै गरेर, हात पिल्सिन्छ फेरि। फेरि भर्खर कलिलो हात यो, मजाले यो पनि छाला पनि पत्रेको छैन, फेरि जान्छ।
हो तर छ त, रातो न रातो छ।
तिमीलाई त मैले यसो भन्दा पनि यसो भनेको थिएँ त हौ अन्त। सेतो, यो सेतो हो त, यो हरियो हो। यसलाई सेतो भन्दैन, यसलाई हरियो भन्छ।
यो हरियो होइन, आकाशे निलो। ल अब चाहिँ म टक्क
आफ्नो कामलाई कन्टिन्यू गर।
आलु सालु केलाउँछु अनि देखाउँछु।
फाइनली पानीपुरी बनाउने कार्य समाप्त भयो। सायद यतिले त मलाई पुग्छ कि भन्ने हिसाबले यति नै बनाएँ है। यो मेरो लागि भयो। दिपेशले उसको भाग खाइसक्यो। खाइसकेको होइन, यो बुढीको लागि। यो सिँगै खाइसक्छ उसले। ल यहाँ कतिवटा, पाँचवटा छ दिपेश यहाँभित्र?
पाँचवटा।
हो, यहाँ कतिवटा छ? 10वटा छ समथिङ, 10वटा छ। दिपेश उसको भाग खाइसक्यो, उसको भाग खाइसक्यो। त्यतिकै नखाउ न, पाछिन्छ अहिले भरे खानु सक्दैनौ। यस्तो माथि पाछिन्छ क्या। अहिले यसको किमाहरू लाएर खानुपर्छ। किमा बनाउनु बाँकी नै छ यहाँ। भाइले बिचरा आलु चाहिँ तासिसकेछ। अब हामी पानीपुरी बनाउने अनि खाने हो। ल दिपेश, दामी यता। दामी छ फेरि, रास चाहिँ कडा छ, डेन्जर छ। हल्का लेन्स नहलाउन, टेबल त्यो टच नगर त। स्टार्ट गरौँ ल, चेस।
कस्तो छ?
दामी छ है ल, नसोचेको मिठो भयो हाम्रो पानीपुरी। हामीले अझ स्टक राखेको छौँ। हाम्रो चाहिँ यस्तो प्लान थिएन, दिउँसो अचानक पानीपुरी खाने सल्लाह भयो, पानीपुरी बनाइयो। अनि पानीपुरी खाएको पनि त्यसो हजुरहरूसामु प्रस्तुत गरौँ भनेर चाहिँ हामी सानो बेलाले एउटा सानो भिडियोको लागि चाहिँ।
साँच्चीको रियलमा त सकिँदैन क्या धेरै खानु।
भिडियो त खतरा खाएको देख्छ नि होइन? किन सुगर धेरै खाएपछि पाचेको छैन? दामी भएको छ है। तर सब दामी छ नि, अनि कागतीको अमिलो हो नि त यो, त्यही भएर मिठो भएको क्या। तिमीले एउटा खाँदाखेरि म तिनवटा खान्छु क्या।
मेरोमा गेडागुडी मात्र पर्छ।
भर्खर तिमी त आइरहेको छ, म चाहिँ आएकै हुँदैन। अहिले थोरै भनेको तर धेरै भयो नि। अन्दाज कति पिस थियो होला?
यो? 50।
50 पिस समथिङ त्यस्तै होला। 50 भन्दा बढी छ हौ है।
खै।
हेर्दा थोरै दिएको क्या, थाल ठुलो छ नि त। अनि उसको वरिपरि आएर यसको माथिबाट खप्रा आएको थियो नि त। अझ यसमा अब धनियाँ भएको भए चाहिँ दामी हुन्थ्यो।
त्यो त।
तर हामीले यस्तो मुकबाङ भिडियो बनाउने भनेर हिसाबले बनाएको होइन नि त हामीले, होइन?
नहाँस्नु न।
सरकारी हो। बहुत ठुलो भयो। अलिक फेरि फेरि सानो सानो यार।
मिलो पर्छ।
दामी गरी खायो त।
त्यसो होइन ल, मलाई टक्क। यतिले हो खाइँदो रहेछ नि।
हुँ?
यतिले नै।
म किनेर खाएको पानीपुरी अगाउँदिनँ क्या। होइन, लास्ट वान पिस हानिदिउँ ल, चियर्स।
लास्ट।
अगाडि हाम्रो यो सालो भेनाको यसो पानीपुरी खाने भिडियो पनि अहिलेलाई यहीँ रोक्यौँ, होइन? भरे बुढी पनि आउँछ, उसको पनि भिडियो त बनाइदिनु पऱ्यो, त्यो पनि देखाउँछु म। फाइनली हामी सालो भेनाले चाहिँ पानीपुरी खाएर पनि भुँडीमा झरिसकेको छौँ। खाना खाउँ भनेको मानेन दिपेशले, पानीपुरीले नै टिल्ल भएछ। अनि मेरो बुढीले चाहिँ काम गर्दा गर्दा हैरान भयो भन्दै थियो है, अहिले पनि घरैमा छ। अनि म लिन जानु पऱ्यो भन्दैछु। अनि भाइलाई पनि जाउँ भनेको, हेरौँ के भन्छ उसले। भाइ एउटा गीत गाइदेऊ न। अनि म अर्को कुरा चाहिँ के भन्न लागेको छु भने, आज हाम्रो हल्का पानीपुरीको यो मात्र भयो होइन, 50-50 के च्यालेन्ज हान्न हान्ने? डन हान्न, डन।
डन। ल।
ल चाँडै हाम्रो अब 50-50, 50-50को चाहिँ, तर म स्योर जितिदिन्छु।
चाँडै आउँदैछ।
आज खायो भने देखिहाल्यो नि, मैले एउटा खाँदा उसले एउटा खाँदाखेरि मैले पाँचवटा खाँदो रहेछ नि।
च्यालेन्जमा त फेरि।
नो नो बाबा नो नो, सक्दैन मलाई कसैले च्यालेन्जमा। खानुमा त म त हन्तकारी नै हो नि म त फेरि। ल त्यो हाम्रो च्यालेन्ज भिडियो चाहिँ अब अलि पछाडि यो हप्ताको सायद लास्ट हुन्छ होला, बुधबार बिहिबारको भिडियोमा आउन सक्छ। त्यतिन्जेलसम्मको लागि चाहिँ यो अहिले हाम्रो मेरो जुन भिडियोहरू आउँछ त्यो भिडियोलाई पनि हेरेर इन्जोय मानिदिनु होला है। अनि अब खासै भिडियो अब अलिक राम्रो राम्रो इन्ट्रेस्टिङ भिडियोहरू ल्याउन सकिरहेको छैन, कन्टेन्ट छैन। अहिले घरदेखि टाढा कतै जानको लागि केही सवारी साधन छैन, जान पाएको छैन। सो त्यसको लागि चाहिँ अब के भन्नु, माफी नै चाहन्छु। र अब आजको भिडियो मेरो बुढीको भिडियोलाई पनि जोड्ने भनेर चाहिँ सोचिरहेको थिएँ, तर ऊ अब ड्युटीबाट आउन टाइम लाग्ने रहेछ क्या। अब रात कति बज्छ, अब म पनि बजार निस्किन्छु कि भन्दैछु लिन, रात परिसक्यो नि त। अनि त्यही भएर अब मेरो आजको भ्लगलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छु र भोलि फेरि नेक्स्ट अर्को ब्लग लिएर आउने नै छु भन्दै, मेरो च्यानललाई कसैले सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई हेरिदिनु होला, माया गरिदिनु होला है। ल दिपेश, के भन्छौ कि?
हजुर।
के भन्छौ?
सबैले subscribe, like, share.
Subscribe, Good night. अब रात परिसक्यो, गुड नाइट त भन्यो भने होइन। ल,